फेरि ल एकपल्ट खाएर देखाउँदा त पानी। मलाई होइन तिमीलाई।
5 करोड पर्ने।
5 करोड, 5 करोड पर्ने। ओए।
हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ फेरि मेरो न्यू ब्लगमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला र म नि सन्चै छु। सो आज चाहिँ हामी जाँदैछौँ समुद्र घुम्नका लागि। सो अब हामी रुमबाट निस्किँदैछौँ। सो हामीसँग हुनुहुन्छ हाम्रो दिदी र दाई पनि, जुन उहाँहरू आइसक्नु भएको छ तल। So let's go. मेरो साथमा हुनुहुन्छ मेरो हस्बेन्ड पनि। आमामा मास्क लगाएर कता हिँड्नुभयो फेरि? खोल्नु न हौ मेरो दर्शक मान बाबुलाई हजुरको अनुहार देख्नु।
हेलो एभ्रिवान, एकदम ठिक छु म।
सन्चै हुनुहुन्छ?
आज धेरै समय पछाडि म घुम्न निस्किरहेको छु।
ए
So let's go guys. So हामीसँग चाहिँ नेपाली दाजुदिदीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आइसक्नु भएको छ यहाँनिर हामीलाई रिसिभ गर्नको लागि। सो हामी चाहिँ अब निस्किँदैछौँ।
सो यहाँ चाहिँ हामीलाई लिनलाई दाइ र दिदी आइसक्नु भएको छ। सो उहाँको कार यहाँ रहेको छ। हेलो हेलो, नमस्ते।
गुड मर्निङ भाइ बहिनी।
सन्चै हुनुहुन्छ? दाइ सन्चै हुनुहुन्छ?
सन्चै बहिनी। ल
ए स्वागत छ मेरो न्यू ब्लगमा।
ल गुड मर्निङ भाइ बहिनीहरूलाई।
ए ल अब जाउँ।
चाहिँ अब
सो मेरो हस्बेन्ड कारमा बसिसक्नु छ। सो म पनि बसिसकेँ। अब चाहिँ हामी समुद्रतर्फ लाग्छौँ।
ठ्याक्कै हामी कुन
माल्लेफो।
ल साथीहरू, हामी चाहिँ माल्लेफुङ
माल्लेफो।
हेसु एकजाङ हो। हामी चाहिँ माल्लेफुङ भन्ने समुद्र फादामा जाँदैछौँ। यहाँ चाहिँ एकजना दिदी हुनुहुन्छ, उहाँ पनि हामीसँग जाँदै हुनुहुन्छ। सो अब हाम्रो अर्को दिदी आउँदै हुनुहुन्छ अब हामीसँग जोइन हुनको लागि। नमस्ते, हेलो, नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते, के गर्दै हुनुहुन्छ? सन्चै।
हाम्रो पवित्र दिदी, उहाँ चाहिँ
लजाउनु भइ जस्तो छ दिदी।
हाम्रो यात्रा
हाम्रो
ल अब हाम्रो चाहिँ
हाम्रो अब कताको यात्रा अब सुरु।
पोखराबाट
मलेखु
मलेफीको यात्रा 1.5 घन्टाको।
मलेखु, नेपाल त होइन, कोरियाको मलेखु। हामी अब मालेखु कि मलेखु जाँदैछौँ।
मालेको मालेको माछा हराउने।
हाम्रो यहाँ दिदी हुनुहुन्छ, ब्युटिफुल दिदी,
कहाँ ब्युटिफुल
एकदम ब्युटिफुल। फल पाक्यो कहाँ फल पाक्यो।
के भन्छ?
सो साथीहरू, मेरो कम्पनी चाहिँ यहाँ यो भित्र छ, उहाँ पर डिएलपी।
यहाँदेखि पर।
हजुर, यहीँ नजिकै हो।
ए म यहाँ छु। गाडी सिक्दाखेरि यो भित्र कम्पनीभित्र पसिनँ कि म।
यहाँ चाहिँ हाम्रो कम्पनी ठ्याक्कै यसको उता पारिपट्टि छ, डिएलपी कम्पनी। पहिला चाहिँ फेरि हाम्रो कम्पनी यतै हो, फेरि पुरानो कम्पनी चाहिँ अहिले सर यता आएको। अगाडि पहिला चाहिँ हाम्रो अगाडि यहाँ मेन्सनमा थियो।
कहिले जान्छन्?
हजुर, पहिला मेन्सनमा यहाँ अगाडि थियो, अहिले चाहिँ यहाँ सरेको छ। तपाईँहरूलाई म अहिले मेरो पुरानो कम्पनी पनि देखाउँछु। सो साथी, हाम्रो पुरानो कम्पनी चाहिँ यहाँबाट जान्थ्यो पहिला, यस्तरी अगाडि हो त्यहाँ पर। सो साथीहरू, हामी चाहिँ अहिले भर्खरै यहाँ कार पार्किङ गरेर हाम्रो गन्तव्यमा आइपुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ अब मान्ड्रिफ्यू हेसु योक्चाङ खादामा जाँदैछौँ। कस्तो छ अहिले तिमीलाई? हेर्नुहोस् साथीहरू, उहाँले चाहिँ आज भमिट गरेर भमिट गरेर बिजोग बनाउनु हो।
अलिक फ्रेस भए। बमिट आएर
अब अहिले चाहिँ अलिक फ्रेस देखिरहेको छु, थाहा छैन कसो छ। यता हाम्रो दिदीहरू दाईहरू ऊ पर आइसकेको छ हाम्रो समुद्र। मेरो वाइफले चाहिँ लगाउ लगाउ यो हेसु एकजना अब समुद्रमा चाहिँ अब समुद्र पहिलोपल्ट समुद्र देख्दैछन्।
पहिलोपल्ट दोस्रोपल्ट, पहिला हामी त घर नजिकै
पहिलो होइन होइन, त्यो त समुद्र समुद्रै हो। तर त्यो त अब हामी त्यो नुहाउने ठाउँहरू थिएन नि त्यहाँनिर, त्यो त हेर्न मिल्ने खालको मात्रै थियो। यहाँ चाहिँ अब हामी नुहाउन खाल्ने खालको।
मतलब यहाँ चाहिँ भनेपछि नुहाउन पनि मिल्ने, मतलब त्यो हाम्रो घर नजिकको भन्दाखेरि चाहिँ यहाँको चाहिँ अलिक ठुलो छ।
ठुलो यो त ठुलो, यो त हेसु एकजाङ हो, नुहाउन पनि मिल्ने होइन। अनि अब यो ठुलो हो यो चाहिँ। अस्ति नैको चाहिँ हामीले अब त्यहाँ जान मिल्दैन थियो नि त होइन। यसमा चाहिँ हामी अब जान मिल्छौँ मजाले। के छ अब स्विमिङ गर्ने विचार छ समुद्रमा?
अब के छ नगर्ने, स्विमिङ नगर्ने, अहिले नै चिसो चिसो भइरहेको थियो समुद्रको छेउमा भएर होला कि यस्तो जाडो जाडो फिल भइरहेको छ।
अनि भमिट गरेर पुरै उ भएको होला, अनि अब समुद्रमा डुब्की मार्ने होला स्विमिङ हान होइन।
नगर्ने आउँदैन, स्विमिङ गर्ने आउँदैन मलाई। बमिट भएर भएर त्यही भएर हामीले चाहिँ अब भनौँ न बाटोको भिडियोहरू चाहिँ क्याप्चर गर्न सकेनौँ। सो भर्खरै म पनि अहिले फेरि बमिट भएर अनि अलिकति फ्रेस भएको छु। सो अबको यहाँ समुद्रको राम्रो राम्रो दृष्टि के भन्ने नै
भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ ठ्याक्कै समुद्रमा आइपुगिसक्यौँ। अब हामी चाहिँ अब तपाईँहरूलाई समुद्रको होइन
कस्तो हो न हो कि है बाइक ल हेर त्यो डर पनि नलागेको।
चिसो चिसो भयो नि,
जाडो यता चिसो भयो, यो समुद्र नजिक भएर होला कि चिसो भयो मलाई चाहिँ।
अब समुद्रको यहाँ हावा नजिक भएर होला चिसो चिसो आयो।
अब अरूलाई चाहिँ थाहा भएन, चिसो हावा चलिरहेको छ।
हामी चाहिँ खाजामा आइपुगिसक्यौँ। अब यो चाहिँ थेयानमा रहेको मानरिफ्यो भन्ने खाजा रहेछ। अघि नै चाहिँ हामीले मलेखु मलेखु भनिरहेको थियो,
यो गेम पनि खेल्न मिल्दैन क्यारे, त्यो डल यस्तो
अघि नै मलेखु मलेखु भन्थ्यो होइन, होइन रहेछ, मानरिफ्यो रहेछ। मानरिफ्यो खाजा रहेछ। यस राम्रो छ जस्तो छ। म पनि यहाँ पहिलोपल्ट आएको हो। नेपालको मलेखु मलेखु भन्छ कि मलेखुको माछा पाइन्छ होला भनेको माछा चाहिँ होइन, यहाँ के के छ। ल दामी, अहिले चाहिँ दामी आयो ल भ्यू हेर्नुहोस्। हाम्रो प्रतिमा लामा मेरो वाइफले चाहिँ पहिलोपल्ट हो समुद्र छाल आउँदैछ।
कस्तो राम्रो।
सो गाइज हेर्नु सक्नु तपाईँहरू मानरिफ्यू थ्यानमा रहेको।
गर्न पाउँदैन त।
ल फाइनली हामी आफ्नो गन्तव्यमा आइपुगिसक्यौँ। अब स्विमिङ हान्नु पर्ला हौ त हामी चाहिँ।
ल होइन, मतलब दुईजना नुहाउँदा भयो, यता हात
ओहो ल हामी चाहिँ हेसु एक्जाङ मानरिफ्यूमा आइपुगिसक्यौँ।
यहाँ कतिजना नुहाइरहेको।
ओहो बवाल रहेछ। ल छाल समुद्रको। प्रतिमा लामा चाहिँ यता आउनुहोस् तपाईँ। ल हेर्नुहोस् समुद्र पहिलोपल्ट होइन,
फाइनली पहिलोपल्ट समुद्रमा आएछु।
छाल हेर।
एकदम एकदम एकदमै के भन्ने खुसी लागिरहेछ।
ओहो खुसी लागिरहेको छ।
तर चर्को घाम लागिरहेछ। साथ साथमा भएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो होला। अहिले चाहिँ के गर्ने हेर्नु नि, यहाँ तामाङ नि अब आएकै फेरि यस्तो हुन्छ, के भन्ने।
सो साथीहरू हामी चाहिँ अब फाइनली आइपुगिसक्यौँ। मेरो वाइफको चाहिँ यो पहिलो समुद्र अब यसरी छाल यस्तो राम्रो छाल आइरहेछ।
बाफ्रे, पानी त आँखाले न मतलब भनौँ न देखुन्जेलसम्म है, आँखाले नभ्याइन्जेलसम्म रहेछ। उतातिर सिपहरू पनि रहेछ। उहाँ हेर्नुहोस् न कस्तो राम्रो, उता त्यो के फिल्महरूमा देखाएको टाइपको फिल्ममै देखाएको।
ल मलाई चाहिँ पहिला हामी चाहिँ उता खाङ्गोन्दको बिचमा गएको थियौँ पहिलोपल्ट यसरी होइन। अब तिम्रो चाहिँ यहाँ अब मान्दै थियो भन्ने बिचमा कस्तो लाग्यो तिम्रो समुद्र हेर्दा कस्तो लाग्यो, कस्तो रहेछ?
समुद्र कस्तो राम्रो लाग्यो, बच्चाहरू कति राम्रो खेलिरहेको छ होइन। अब नुहाउन त मन थियो, अब फेरि यति धेरै मान्छे उठ्नु पनि नुहाउने न नुहाउनु।
अब फेरि गर्मी बेलामा अब 8 महिनामा चाहिँ हामी अब प्रायः के अब समुद्रमा जान्छौँ हामी, कि त बुसानतिर जान्छौँ।
गर्मी बेलामा अझै योभन्दा नि गर्मी अझै भयो भने चाहिँ त्यसपछि फेरि होइन हामी समुद्रमा
त्यहाँ हामी एउटा सस्तो ब्रिज जाने प्लानमा छौँ।
कति धेरै मान्छेहरू रहेछ नि।
ओहो, के गर्दैछन् यिनीहरू? भाँडा भोलिहरूले के खोजिरहेछन् यहाँनिर है? हाम्रो दाइ उहाँ पुगिसक्नुभयो। दिदीहरू कता जानु हो? ए दिदी यता हुनुभयो, दिदीहरू यहाँ।
सो उहाँ चाहिँ हेर्नुहोस् यहाँ टोपी लाएर, चस्मा लाएर, my God, मोडलभन्दा कम देख्नु भएको छैन। अनि उता हुनुहुन्छ दुईजना जो कि समुद्रमा गएर पनि आइसक्नुभयो। दाइ चाहिँ दिदी चाहिँ जानु भएन होला। अब यहाँ मेरो हस्बेन्ड चाहिँ जानलाई पुरा तर्खरमा रेडी हुनुहुन्छ। अब जुत्ता खोल्दै हुनुहुन्छ समुद्रमा जानलाई।
हामीले गाडी थिएन है, हाम्रो
पौडी पनि खेल्छु भन्दै हुनुहुन्छ, तर पानी चाहिँ चिसो छ भन्दै हुनुहुन्छ। अब उहाँहरूले के गर्नुहुन्छ, जुत्ता खोलेर उहाँ चाहिँ अब समुद्रमा जानलाई चाहिँ रेडी हुनुभयो।
के हो त्यस्तो ओछ्याउनु थियो, बस्नु।
बिस्तारै जानु है, बिस्तारै जानु, राम्रोसँग जानु। त्यो छाल सँगसँगै फेरि उता नजानु नि, जानुहुन्न? म त जाँदिनँ। नाइ, म जाँदै अहिले एकछिनमा जान्छु। अहिले जुत्ता भिज्छ, मैले जुत्ता खोलेकै छुइनँ। कस्तो छ पानी? चिसो छ? चिसो, हल्का चिसो कि बरफ जस्तो? हल्का। उहाँ चाहिँ रमाउँदै हुनुहुन्छ। नाटक नाटक नगर्नु, भिज्छ, नगर्नु। उहाँ चाहिँ जिस्किँदै हुनुहुन्छ। उहाँ गएर अब थाहा छैन कसले फोटो खिचिदिनु, पुरा पोज शाहरुख खान बन्दै हुनुहुन्छ। तर यहाँ आएर चाहिँ भनौँ न मुड चाहिँ साह्रै नै फ्रेस भयो। रुममा बसिरहेको है, बसेकै हुन्थ्यो, कमसेकम निस्केर आयो, समुद्र पनि देख्न पाइयो। अनि आज चाहिँ छाल कत्रो ठुलो आयो, छाल कत्रो ठुलो आइसक्यो, आउनु ला। यो मान्छे त कस्तो झन् उतैतिर जानुभएको, नजानु उता, समुद्रको छाल झन् धेरै आयो। ला के भएको मान्छे, यत्रो ठुल्ठुलो छालहरू आइरहेको छ, झन् उतै जानुहुन्छ त। ला के भएको? अनि आज चाहिँ यता मेरो जुत्ता जाँदिनँ। अनि यता दाई पनि जाँदै हुनुहुन्छ बिस्तारै बिस्तारै गर्दै। अब दुईजना थाहा छैनन् उतैतिर अब पौडी चाल्नुहुन्छ कि के गर्नुहुन्छ। र आज चाहिँ बिदा भएको कारणले, सन्डे भएको कारणले चाहिँ अब समुद्रमा मान्छेहरू पनि धेरै नै छ, घुम्नमा आउनुभएको मान्छेहरू हजुरहरू देख्न सक्नुहुनेछ। यता दुईजना दिदीहरू चाहिँ उतै हुनुहुन्छ, उता दुईजना हेर्नुहोस् ला पानी छर्किँदै हुनुहुन्छ। हो त मान्छेहरू चाहिँ के साह्रो मुसा ऊ जस्तो देखेको हौ, कालो न कालो त्यो हप्सी जस्तै गोरो पो हुन्छ नि त मान्छेले। के भयो त हौ, के भयो?
जाडो भयो, जाडो।
जाडो भयो? पानी त चिसै छैन भन्नुभएको थियो त, चिसो भयो?
पानी हल्का चिसो रहेछ त्यस्तो धेरै त होइन, हल्का चिसो
करेन्ट लाग्दो रहेछ अलिअलि छैन?
करेन्ट लाग्दो छैन, तर चिसो रहेछ हल्का हल्का।
चिसो छ।
जाउँ तिमी र म
तिमी र म, मेरो जुत्ता कसले हेरिदिने, मेरो जुत्ता सबै भिज्छ नि त।
जुत्ता त्यहाँ त्यो खोलेर होइन, जुत्ता खोलौँ, दाइलाई अनि भिडियो बनाउनु लाएर हामी जाउँ।
दाइ उता रमाउँदैछु। आइ उफ्री सुफ्री कतै माछा पो मार्दै हुनुहुन्छ क्या समुद्रमा त नि? अब उफ्री सुफ्री कट पो गर्दै हुनुहुन्छ त, माछा मार्न थाल्नुभयो कि के हो?
सो गाइज, हामी चाहिँ अब साना भाइ दुईजना चाहिँ यहाँ समुद्रमा हामी चाहिँ अब जाँदैछौँ।
चिसो पानी, चिसो पानी, कति चिसो।
चिसो धेरै छैन, तर चिसो छ।
खुट्टा उ गरिदिएको त चिसो पो लाउने रहेछ।
ओहो, तपाईँहरू उहाँ फुच्ची हेर्न, फुच्चीमा। ओहो, यस्तो राम्रै।
पानी चिसो, पानी कति चिसो।
ओ दामी समुद्र हेर्नुहोस्, छाल आयो, छाल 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 छाल। ए पाइँदैन, त्यस्तो गर्न पाइँदैन।
अब उता पनि नजाने, उता छाल धेरै आउँदैछ, बरु यतैतिर बस्नु। त्यो धेरै नै आनन्द लाग्यो यहाँ आइसकेपछि, मुड पनि धेरै नै फ्रेस।
ओहो, मलाई होइन तिमीलाई। यस ल सागर सरी चोखो माया तिमीलाई दिउँला यो ज्यानले साथी तिमीलाई दिउँला। सागर सरी चोखो माया तिमीलाई दिउँला। अनि मेरो बुढी तिमीले चाहिँ अब समुद्र होइन कस्तो होला भनेर नेपाल कस्तो एक्सपेक्टेसन गरेको छौ तिमीले नेपालमा हुँदाखेरि?
अब जस्तो मैले सोचेको थिएँ त्योभन्दा पनि राम्रो पाएँ होइन। अब मान्छेहरू मात्रै देखाउँछ नि त, अनि जे होस् अब भिडियोमा फोटोमा हेर्नुभन्दा पनि आफैले आएर चाहिँ रियल हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्ने, एकदमै आनन्द फिल हुने होइन।
हजुर,
र त्यसरी देख्दाखेरि झन् मान्छेहरू देख्दाखेरि होइन झनै खुसी लाग्ने। अब
सोचेको थियो यसरी बुढाको हात समाएर समुद्रमा यसरी हिँड्छु भनेर कहिले
सोचेको थिएन,
सोचेको थिएन?
सोचेको चाहिँ थिएन यसरी आइपुग्छु होला भनेर। यो सबै आज म यहाँ आइपुग्नु, कोरियामा आइपुग्नु, यो समुद्र देख्नु, यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ मेरो बुढाको रहेछ, तपाईँको रहेको छ। सायद तपाईँले नआँट्नु भएको भए होइन, नगर्नु भएको सायद म आइपुग्ने थिइनँ होला। र तपाईँको मेहनतले होइन म यहाँसम्म आइपुगेँ। धन्यवाद मलाई कोरियामा ल्याउनु भएकोमा, सँगै राख्नु भएकोमा होइन, यति मेहनत गर्नुभएकोमा र मलाई समुद्रमा घुमाउनु भएकोमा।
ओके ओके, ठिक छ। चिसो हल्का चिसो पानी छ।
पानी चिसो यता यता छाल देखाउनु न, यता समुद्रको हो,
ऊ आइपुग्यो।
समुद्रको छाल आइपुग्यो। म चाहिँ अलिक यता जान्छु ल भित्र।
ल बिस्तारै है, बिस्तारै बिस्तारै, लड्ला नि।
यसले त उतै पकाउला जस्तो गर्दा नि फेरि यो पानीको छालले चाहिँ आइसकेपछि झन् फेरि उतै तान्दो रहेछ कि। आनन्द आनन्द। तपाईँहरू देख्न सक्नुहुन्छ उता दौडिँदै
दाइ दौडिँदै हुनुहुन्छ यता।
सबै आफ्नो आफ्नै तालमा हुनुहुन्छ भनेको चाहिँ इन्जोय गरिराख्नुहुन्छ। मलाई त साह्रै नै मन पानीले लुगा पनि भिज्यो।
आहा, कत्रो ठुलो पानी आयो।
उहाँ हेर्नुहोस् निखिल उप्रेती। लुगा भिज्यो, लुगा भिजिसक्यो। कत्रो ठुलो छाल आउँदैछ यताको बिचदेखि झन्। अब निस्किनु पर्छ, खुट्टा पनि चिसो भयो, पानी पनि चिसो रहेछ अहिले। अनि त्यही भएर अब निस्किनुपर्छ समुद्रदेखि।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop, as we shout from the top.
के हो घोप्टेर हिँडिरहेको तिमी त? थाक्यो?
थाक्यो पानीमा खेल्दा खेल्दा, समुद्रमा खेल्दा खेल्दा थाक्यो।
ल
उहाँ तर म यहाँदेखि पनि तपाईँहरूले देख्न सक्नुहुन्न होला कि, तर यहाँबाट चाहिँ अब त्यही म तपाईँहरूलाई मधुरो मधुरो देखिरहेको। त्यहाँ चाहिँ सिप छन् कि पानी जहाज, सायद माछा मार्ने होला नि सायद, त्यो देख्न चाहिँ अलिक मुस्किल नै छ, किनभने यहाँदेखि हामीले त अब अलिकति मधुरो मधुरो देखिरहेको छ।
समुद्र आएपछि समुद्र पानी चाख्नु पर्ने हो है।
सक्नु भएको यहाँ दिदीले चाखिसक्नु भयो समुद्रको पानी।
खानुभयो पानी?
हजुर,
नुनिलो पक्का हो? होइन होला। फेरि ल ल एकपल्ट खाएर देखाउनु त पानी। नुनिलो साँच्चै? समुद्रको पानी चाहिँ नुनिलो हुँदो रहेछ भनेर दिदीले यहाँ टेस्ट गरिसक्नु भएको छ। प्रतिमा लामा दाइले के भेट्नुभयो?
माछा माछा
सुन भेट्नुभयो क्या हो?
सुन भेटाउनु हो के भेटाउनु? यो ऊ नि होइन त, ऊ के हुन्छ नि।
यो त सँगै कि के हो? दिदीले के भेट्नुभयो? सुन भेट्नु भएन?
नै
खोज्नु पऱ्यो के?
यहाँभित्र खोज्यो भने मिल्थ्यो क्या अब।
अँ सुन भेट्न सकिन्छ
कसले फोन हानेर
समुद्रको गहिराइमा गएपछि मोती भेटिन्छ।
हो, समुद्रमा गहिरो गएपछि भेटिन्छ। ल ल प्रतिमा लामा तिमी पनि चाख्ने हो?
अब म पनि होइन, म त यहाँ खन्दै
गहिराइमा पुग्ने हो कि?
गहिराइमा पुग्ने कि?
यहाँ त यो भेट, यो चाहिँ
दाइले के भेटिसक्नु भयो?
अनि हो नि
के हो यो?
खानेकुरा, कोरियनहरूले खानेकुरा।
सी
यहाँ त यसरी पखालेर खान्छ।
दाइले
लास्टै खाने प्रतिमा
कहाँ खाने?
काँचै गएर खाने यतिकै।
काँचै खाने हो अरे यो।
म त कोरियनहरूले यतिकै खान्छ नि काँचै।
प्रतिमा लामा तिमी पनि खाने हो?
म खाँदिनँ, म चाहिँ खोजिरहेको छु। यहाँ चाचु क्या सेतो, मैले यहाँ देखेँ सेतो। तिमी आइ
ल मेरो वाइफले के भेटाए?
ला होइन त, भात चाहिँ गरेको होइन त। खोइ म त भेट्दै भेटेन हौ, खोजिरहेको छु कि भेट्दैन त मलाई।
मलाई चाहिँ मेरो वाइफले बोलाउँदैछन्। किन बोलाइरहेको छ? किन बोलाएको? के भयो?
कि मैले यहाँ समुद्रमा केही भेटेँ
के हो?
स्टार फिस हो नि,
के त स्टार फिस जस्तो स्टार फिसै हो क्या हो?
ओहो हो ए
कि नक्कली हो? होइन
नक्कली
नक्कली हो?
होइन, सक्ली नै हो होला, सक्ली नै
होइन।
सक्कली हो नि,
हो।
ओहो
चलिरहेछ।
यसरी उयो गर्नु, ऊ चलिरहेको छ त साँच्चीकै स्टार फिस होला।
के लहन है
स्टार फिस हो होइन, चल्ने
ए
नक्कली हो।
ए नक्कली होइन, यसलाई पानीमा लगाइदिनु न।
होइन होइन, चलेको छ। पानीमा लगाइदिनु।
स्टार फिस
के हो दिदीलाई?
चल्दैन।
स्टार फिस
के हो मरेछ कि के हो यो?
नक्कली हो के? नक्कली, नक्कली हो
मरिसक्यो होला नि,
यहाँ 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 चल्छ त, यहाँ हेर्नु त।
यो, नक्कली हो के?
सक्कली नै हौ। यहाँ चलिरहेको छ त।
ए हो डर लाग्यो, डर लाग्यो।
दाइलाई त डरै नलाग्दैछ हौ, जेक्लङ फालिदियो भनेर समुद्र
स्टार फिसलाई फ्याँकिदिनु भयो दाइले।
फेरि यसरी ल्याइहाल्छु नि।
दिदीले नक्कली भन्दा भन्दै सक्कली रहेछ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light.
प्रतिमा लामा उता हेर त के देख्यौ तिमीले? के छ? पानी छ?
पानी
आँखाले हेरौँ जेलसम्म पानी बाहेक के खाइथ्यो त?
केही पनि छैन, पानी पानी पानी।
पानी पानी पानी। सो
सो हामीले जुत्ता पनि दिइसक्यौँ। सो अब हामी यतातिर जान्छौँ घुम्दै घुम्दै र केही पिक्चरहरू
हामी चाहिँ अब समुद्रको किनारै किनार हिँड्दै हिँड्दै ऊ पल्लो साइड जान लागिरहेछौँ।
ए केटाहरू भनेर कति
ए रहेछ
के रहेछ खानेकुरा?
खाने खाने
यो खानेकुरा।
ओहो
भनेर
ए कुच्चो
यहाँ पनि भेटेँ। ए मैले पनि भेटाएँ,
चिन्ता छ त्यो नै अर्को
मैले पनि भेटाएँ,
माछा होला।
के खोजी हिँडेको?
मैले फेरि भेटाएँ दुईटा। यहाँ चाहिँ कोरियनहरूले धेरै नै खानुहुन्छ यो चाहिँ यत्तिकै। हाम्रो उतातिर पनि पाइन त पाइन्छ होइन, तर यत्तिकै चाहिँ खानुहुन्न। नेपालको मान्छेहरूले चाहिँ यसलाई भुटेर फ्राई गरेर खान्छ। यहाँको मान्छेले चाहिँ अब खानु चाहिँ यत्तिकै खानुहुन्छ अरे। मानवन पर्छ भन्दै हुनुहुन्छ यता दाईहरूले, मैले त खाएको थिइनँ। मानवन पर्छ भन्दै हुनुहुन्छ। मानवन भनेको चाहिँ 1000 रुपियाँ होइन नेपाली, 1000 रुपियाँको त्यो पनि थोरै दिन्छ भन्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब कलेक्ट गर्दै हुनुहुन्छ। म चाहिँ यो उहाँलाई दाइ लिनु फेरि पारेँ,
टाउकोमा हालेर खानु मिठो हुन्छ।
ए
1 किलो हुँदै रहेछ।
तरकारी होला जस्तो।
फेरि पारेँ, फेरि पारेँ। ल लिनु, झोला ल्याउनु न, झोलामा हाल्नुलाई कति धेरै रहेछ यतातिर त,
1 किलो त यहीँ रहेछ।
यतातिर मान्छे नभएको भएर होला नि है।
कलेक्ट नगरेको
ए दिदी एक्लै हिँड्दै यतातिर टिप्दै हुनुहुन्छ दिदी एक्लै।
कति धेरै।
कति धेरै पाइसक्यो।
दुईवटा पाएँ, मरेको पनि हुँदो रहेछ।
के खोज्दै हुनुहुन्छ? के भेट्नुभयो फेरि तपाईँले?
समुद्रको माछा भाइ
ओ यो माछा यस्तो हुन्छ त कि गडेउला?
के यस्तो खोजेर यस्तो यस्तो निस्केको हुन्छ, त्यो निकालेको त
गडेउला हो कि के हो? गडेउला हो कि जस्तो लाग्यो मलाई, सेतो खालको गडेउला।
सानो छ क्या। त्यो तल अलिकति सानो खाने खालको हुन्थ्यो हुन त्यो पनि चढ्दिन आइरहेको छ। युट्युबमै देखाएको थिएँ मैले, तर यो चाहिँ खासै खाने खालको होइन जस्तो।
हो खानेकुरा खेतो खेतो रहेछ। दाइ के भेट्नुभयो? दाइले के भेट्नुभयो हल्ला गर्दै हुनुहुन्छ।
भेटियो
के भेट्नुभयो दाइ?
बिचमा बल्ल 5 करोड पर्ने।
5 करोड, 5 करोड पर्ने?
ए
ओए
के हो 5 करोड पनि?
5 करोडको, 5 करोडको गङ्गटो के भेट्नु भयो दाइले?
गङ्गटो
5 करोडको गङ्गटो भेट्नु भयो दाइले। ए 5 करोड होइन दाइ?
5 करोड यस्तो
4 in 1 mobile तल भरा लगाएर भेटिराख्नुपर्छ। प्रतिमालामा खाने हो गङ्गटो?
खाएको एकचोटि मात्रै खाएको, कोरियामै आएर खाएको मैले।
कहाँ खाएको? नेपालमा खाएको थिएन?
त्यही पनि कोरियामा आएर एक पिस मात्रै खाएको।
ल है
छोडिदिनु भयो, राम्रो भयो, त्यो छोडिदिनु।
दाइले छोडिदिनु भयो 5 करोड। दाइको 5 करोड खेर गयो दाइ।
यसको डेड ममलाई भेट्न जाउँ अहिले।
जाओस्, अलिक ठुलो भएपछि आउला अरे। के खोजेको प्रतिमालामा?
हजुर, मैले सुनेको थिएँ समुद्रमा डायमन्ड भेट्छिन अरे भनेको हिरा, त्यही खोज्दैछु, कतै भेटाइन्छ कि मलाई पनि भनेर।
के खोज्नु भएको?
खै
ए भनेपछि समुद्रमा आएर तिमी डायमन्ड खोज्दैछौ?
डायमन्ड खोजेको खै भेट्दै भेट्दैन हौ।
कहाँबाट खोज्छौ डायमन्ड?
म त उता यो किनारै किनार वहाँदेखि यतिसम्म आएँ, एउटा केही भेटाइनँ। बरु किराहरू चाहिँ भेटाइरहेको छ कि, तर डायमन्ड त
ओ ला बर्बाद भयो त। डायमन्ड खोज्न तिमी किनारमा खोज्यो डायमन्ड भेट्छ त? डायमन्ड खोज्न त ऊ पर उहाँ भित्र समुद्र गहिराइमा पुग्नुपर्छ, त्यसरी भेट्छ डायमन्ड। त्यत्तिकै डायमन्ड भेट्छौ?
ए भनेपछि किनारमा भेट्दैन?
किनारमा भेट्छ डायमन्ड?
नानी अघि भन्नुपर्छ नि, म कति अनि कति मलाई दुःख भएन नि त, अघि भन्नु पर्ने।
समुद्रको गहिराइमा, समुद्र गहिराइमा पुग्नुपर्छ डायमन्ड भेट्न। डायमन्ड जस्तो कि मैले तिमीलाई कति दुःख गरेर होइन डायमन्ड पाएको थिएँ। तिमीलाई मैले 5 वर्ष दुःख गरेर होइन, धेरै मेहनत गरेर, फकाएर, माया गरेर, बल झगडा गरेर होइन, तिम्रो बुवा मम्मीलाई फकाएर बल्ल बल्ल पाएको डायमन्ड।
झगडा गरेर
सो तिमी मेरो ब्युटिफुल डायमन्ड, साराङ हे हो। सो साथीहरू हामी चाहिँ ऊ परको त्यहाँ परबाट यसरी किनारै किनार किनारै किनार यसरी हिँड्दै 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 यसरी किनारै किनार हिँड्दै हिँड्दै हामी चाहिँ यहाँ आइपुगेको छौँ। यहाँ के खोज्दैछन् दाजुभाइ दिदीहरू?
यहाँ फेरि मैले नयाँ चिज भेटेँ समुद्रमा।
के भेट्यो?
ए यहाँ खोइ के हो थाहा छैन,
के हो?
है नखोट घोच्ला है घोच्ला।
गङ्गटोको खुट्टो रहेछ के अरे, गङ्गटोको खुट्टो, गङ्गटोको एउटा खुट्टै भाँच्यो भनेपछि।
गङ्गटा खुट्टो। अब चाहिँ हामी यहाँबाट समुद्रबाट बाहिर निस्कन लागिरहेको छौँ।
दिदी रहेछ।
अब चाहिँ हात खुट्टा सफा गरेर हामी बाहिर जान्छौँ यहाँबाट। सो लास्ट तपाईँहरूलाई म हामी यहाँको समुद्रको भ्यू देखाउन गइरहेको छु। यस्तो निलो छ, सङ्लो।
ए थुपारिदिउँ न, यहाँ थुपारिदिउँ कि यहाँ।
हामी पछि फेरि आउनेछौँ अब गर्मीमा, अझ योभन्दा धेरै गर्मी भएपछि। हाम्रो चाहिँ यहाँ अब किनारे किनारे आएर यहीँ अब जुत्ता लाउने कार्यक्रम चलिरहेको छ। सबैजना लड्ला है लड्ला प्रतिमा लामा।
जुत्ता बोकिदियो।
जुत्ता लाउँदै
ए बल्छी भेटेँ मैले त।
दाइले त के के भेट्नु के के भेट्नु, घरि बल्छी भेट्नुहुन्छ, घरि 5 करोडको गङ्गटो।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine.
त्यो तपाईँले देख्नु भएको छ कि भएको छैन होइन, तर त्यहाँ चाहिँ होइन मैले चाहिँ मतलब त्यस्तो क्लियर चाहिँ देखेको छैन, पहाड देखिरहेको थिएँ। अब त्यो टापु हो कि अब यस्तै पहाड छ कि होइन, अब के छ कुन्नि। अनि मान्छेहरूले चाहिँ माछाहरू पनि मारिराख्नु भएको छ त्यतातिर समुद्र।
ऊ पर चाहिँ हो कि के छ
होइन हो,
त्यो पर पारिपट्टि त्यो कहाँ हो कहाँ हो। कस्तो लाग्यो समुद्र घुमाइ?
एकदमै राम्रो।
चिसो लागेको छैन?
चिसो लागेको छैन, घाम लागिरहेको छ, चिसो लागेको छैन। त्यो पानी खेल्दाखेरि चाहिँ चिसो चिसो भइरहेको थियो, तर यता बाहिरपट्टि चाहिँ त्यस्तो साह्रो पनि भएको थिएन। आम्मामा, कस्तो यता हेऱ्यो भने झन् है, यता त त्यो पनि हल्का पहाड जस्तो देखिन्छ होइन अलिअलि, यो साइडतिर त केही देखिँदैन हौ, पानी।
केही छैन, केही पानी बाहेक केही छैन। पानी
हाम्रो नेपालमा पनि यस्तो भइदियो भए कस्तो राम्रो हुन्थ्यो होला है, कति राम्रो हुन्थ्यो।
कति राम्रो, कति राम्रो,
यति यत्रो समुद्र यस्तै टाइपको भइदियो भने त कति राम्रो हुन्थ्यो।
कस्तो क्लियर पानी है, निलो सफा पानी सफा छ।
कति सफा कि पानी पनि फेरि त्यस्तो। हाम्रो उता त अब कति धेरै फोहोरहरू होइन, त्यो अब खानेकुराहरूको प्लास्टिकहरू जहाँ पायो त्यहीँ फाल्छ नि त, तर यहाँ चाहिँ छैन कि। यत्रो ठुलो यो ऊ भए पनि समुद्र भए तापनि, तर यहाँ चाहिँ मैले फोहोर एउटा पनि देखिनँ, एकदमै सफा छ।
सो साथीहरू हामी चाहिँ समुद्रमा खेलेर पनि वाक्क भयो अब चाहिँ। त्यही भएर हामी चाहिँ किनारे किनारे हिँड्दै हिँड्दै आएर यसरी अब
पानी पनि चिसो रहेछ होइन अहिले त,
हामी चाहिँ अब यसरी भ्यूहरू हेर्दै हेर्दै हिँडिरहेको छौँ।
पानी पनि एकदमै चिसो। अहिले कति 5 महिना कि 6 महिना लागिसक्यो यताको, त्यही पनि एकदम पानी चाहिँ एकदमै चिसो छ।
समय ठ्याक्क सुरु भयो, तर चिसो चिसो छ। अब 7-8 महिनामा हो प्रायः अब पौडी खेल्न आउने त।
भनेको चाहिँ मतलब समुद्रमा जाने मौसम चाहिँ भनेको।
समुद्रमा जाने मौसम चाहिँ 8 महिनामा हो कि खासमा, 7को अन्तिम 8को हप्ता पहिलो हप्ताबाट सुरु गरेर अन्तिमसम्म।
हो त्यस्तो।
त्यही भएर हामी चाहिँ अब भ्यू हेर्दै हेर्दै हिँड्दैछौँ। अब चाहिँ हामीलाई समुद्रमा पानीमा पुगिसक्यो खेलेर। सो हेर्न सक्नुहुन्छ तपाईँहरू यो ब्युटिफुल भ्यू।
तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है कति धेरै पानी, मतलब आँखाले देखाउन्जेलसम्मै पानी पानी मात्रै छ। सो
केही छैन यहाँ, पानी बाहेक हेर्नुहोस् न तपाईँहरूलाई म जुम गरेर देखाएँ, सबै पानी पानी। सो यो चाहिँ हाम्रो घर नजिकै रहेको समुद्र हो।
भुसान भनेको यो भन्दा मैले बुकमा चाहिँ पढेको थिएँ भुसानको बारेमा।
बुसान भनेको तल कोरियाको तल होइन,
यो त्यो भनेको चाहिँ अझ योभन्दा यहाँको भन्दा पनि ठुलो होला नि।
एकदम ठुलो त्यो,
त्यही त, मान्छेहरू पनि धेरै हुन्छन् होला। टिकटकहरूमा पनि मैले त धेरै नै देखेको थिएँ भुसानको, अनि किताबमा पनि छ नि त, इपिएसको बुकमा पनि छैन भुसान।
धेरै कति कति हुन्छ कति।
भुसान हो कि छेजुदो?
छेजुदो पनि छ, बुसानको बारेमा पनि छ।
होइन भुसान छैनन् होला, छेजुदो चाहिँ होला।
छेजुदो हो
छेजुदो चाहिँ हो, भुसान होइन, छेजुदोको बारेमा चाहिँ छ।
बुसानमा चाहिँ बुसान हेसु योगचाङ छ क्या समुद्र, ठुलो समुद्र।
बल्छी भेटेँ म आफै पाएको।
दाइले त घरि 5 करोड भेट्नुहुन्छ, घरि बल्छी भेटायो भन्नुहुन्छ।
त्यो है जङ्गलको।
साथीहरू, अब चाहिँ हामी समुद्र घुमेर सकिसक्यौँ र अब चाहिँ हामी रुमतर्फ जाने तयारीमा छौँ। सो तपाईँ देख्न सक्नुहुन्छ, सबजना कार चढिसके। अब चाहिँ म पनि कार चढ्नेछु। र यति भन्दै आजको भ्लग चाहिँ म यहाँ टुङ्गिन गइरहेको छु। Bye bye, see you in next vlog.
Bye bye everyone.